हेलो साथीहरू, गुड मर्निङ, ज्वजलपा। साथीहरू, के गर्दै हुनुहुन्छ? सधैँ चाहिँ न्यू बिहानीसँग न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ फेरि पनि आइसकेको छु साथीहरू, हजुरहरू सामु। के गर्दै हुनुहुन्छ होला साथीहरू? आज चाहिँ खतरा घाम लागेछ। म चाहिँ बिहान उठेर घाम तापिरहेको छु। घाम तापेर अनि सुँगुरलाई चारो सारो दिएर अनि घाम ताप्न आएको। एकछिन घाम ताप्ने अनि त्यसपछि जाने साथीहरू आफ्नो कामतर्फ। म चाहिँ काम गर्न जान लागेको साथीहरू, अब खानासाना बनाउनु पर्यो। अनि खाना बनाउनु जाँदैछु साथीहरू। यति भन्दै पुरा मलाई चाहिँ लास्टै हाई आयो क्या। अनि हाई आएपछि अनि हाई गर्दै म अब लागेँ। अब साथीहरू, म चाहिँ केमा बसेको छु हेर्नु नै, खुट्टामा अनि दाउरामा बसेको थिएँ। अब दाउरा त खेर जानु दिनु भएन, अनि दाउरा यहाँ राखेँ अनि लागेको साथीहरू। यहाँ चाहिँ भाले बाँच्दैछ। कुकुरको घर कहाँ हो भनिदिए त, घर कहाँ हो? देख्नुभयो साथीहरू, झापातिर त भाले पनि खतरा हुन्छन् फेरि, याद गरिराख्नु। साथी, मेरो चाहिँ छोरी उठिसक्नु भएको छ। Once more time, what you say? Tell me.
जाडो भयो मलाई।
जाडो भयो मलाई। एपिए। Okay, bye bye.
मलाई।
तिमीलाई के चाहियो छोरी, भनिदेऊ न।
बुबु चाहियो।
हो र आमै।
आपाको।
ए आपाको? आपाको बुबु आउँछ र?
आउँछ।
अनि खानु पाउँछ? के खोजेको हौ? बोलिदेऊ न। उठ्ने हो? No, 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 no. आओ, आओ। आओ। आ जाओ।
आपाको बुबु चाहिँ कसले खाँदो रहेछ हौ?
आ जाओ। कम।
जाडो भयो, जाडो भयो, जाडो भयो।
सानो सुरुवाल लगाइदिनु।
जाडो भयो।
खै अर्को ल्याख्राके सुरुवाल खै हाम्रो? उता सुरुवाल ल्याउनु गयो।
यहाँ हिजो हेर्दै त्यति राखेको।
हाम्रो चाहिँ अब बाउ छोरीको कराते सुरु भयो। दैची। मैले चाहिँ गाडी निकालिसकेँ साथीहरू। अब गाडी निकालेर मात्रै हुँदैन साथीहरू, हल्का पुसपास पनि गर्नु पर्यो। लास्टै फोहोर छ क्या। धेरै दिन भयो नि त नकुदाएको, अनि भित्र राख्दा पनि धुलो पर्छ क्या। त्यही भएर साथीहरू, म चाहिँ गाडी पुस्नु लागेँ। अब हिँड्ने तर्खरमा हो साथीहरू, जानुपर्छ अब। दोकान जस्तो कुरो व्यापार बिजनेसमा घाटा नाफा भइ नै हाल्छ र पनि छोड्नु हुँदैन। फाइनली साथीहरू, म चाहिँ दोकान आइसकिसकेँ। दोकान आएर अनि भाँडाकुँडा गरिसकिसकेँ।
अब चाहिँ म मोप हान्दैछु साथीहरू। अनि मोप चाहिँ म तपाईँलाई कसरी हान्छु देखाउँछु। यस्तो पारेर यसरी यसरी निचार्ने, अनि यो पाराले दिने। यसरी मजाले पुस्नुपर्छ है साथीहरू। यसरी चाहिँ पुसिन्छ साथीहरू। म चाहिँ काम बबालै गरेँ। हेलो साथीहरू, फाइनली म चाहिँ दोकान आइसकेको छु साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ दोकान आएर कामसाम सकेर मजाले बसिरहेको छु। साथीहरूलाई एउटा जानकारी के दिउँ भने नि, यो जाडोमा दोकान आउनको मजा बेग्लै छ। फेरि दोकानमा चुप लागेर बस्ने, यस्तो हात बाँधेर भित्र बस्दा जाडो भयो भने बाहिर जाने घाम ताप्नलाई, तातो हुन्छ, फेरि आउने भित्र बस्ने। अनि साथीहरू यस्तै छ है यो दिनचर्या मेरो चाहिँ। अब साथीहरूको के कसरी बित्दैछ, के गर्दै हुनुहुन्छ, खानासाना खानुभएको भएन? म चाहिँ खाना खाइवरी आइसकेको दोकान। आज चाहिँ साथीहरू कोपी र आलुको सब्जी एकदम मिठो, अनि मुलाको अचार। जाडोमा फेरि अमिलो पिरो त टक्कसँगले मिठो हुन्छ नि। यस्तै छ साथीहरू। अब हाम्रो चाहिँ यहाँ अगाडि बाटो बनेकोले धुलो तपाईँको भन्नुहुन्छ भन्ने यति थियो कि यो दोकान धुलोले पुरिन आँटेको थियो। सफा गर्दा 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 भर्खर सकेको, अनि सकेर बसेको। बसेको भन्नाले पनि अब म चाहिँ बसेको, मेरो बुढी चाहिँ अब टिकटक लभर भएकोले टिकटक तपाईँको यहाँ हेर्नु नि बनाउँदै टिकटक बनाउँदै हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ सानो दोकान यही हो साथीहरू होइन, तपाईँहरू आउनु सक्नुहुन्छ। लोकेसन चाहिँ म भनिदिन्छु, लक्ष्मीपुर चोकदेखि थोरै उँभो जाने बाटोदेखि हल्का ओरतिर ट्राफिक ब्रिज, ट्राफिक बस्ने घरमै छ। त्यसको ट्राफिक बसेको घरको 3 स्टेप यतापट्टि हाम्रो प्रिन्सा ब्युटी पार्लर छ साथीहरू होइन, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँबाट म देखाइदिन्छु ठक्कसँगले, उहाँ परबाट सर आउनु सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ तपाईँको जे नि गरिन्छ, स्ट्रेट गरिन्छ, फेसियल गरिन्छ, परेला उखाल्नेलाई के भन्छ थ्रेडिङ गरिन्छ, सब थोक गरिन्छ। कि कसो हो बुढी, भनिदिनु पर्यो क्या। यहाँ के के गर्नुहुन्छ तपाईँ? तपाईँको काम के के हो? तपाईँको दोकानमा के के गर्नुहुन्छ भनिदिनु पर्यो के मेरो यो भ्लग मेरो साथीभाइहरूलाई। यही मात्रै हो? खालि टिकटक मात्रै बनाउनुहुन्छ तपाईँ?
भएन हौ, छ्या जिस्काएर।
म त यता हाल्छु त। ल साथीहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब दोकान आएपछि खाजा नखाइ हुँदैन। अब काम अरूले गरे पनि खानु चाहिँ म गर्छु है साथीहरू। खाना चाहिँ फेरि म अगाडि छु के हल्का यो बाउला पनि। ल साथीहरू, अब मेरो चाहिँ अब खानकी यस्तो छ है साथीहरू। खाजा चाहिँ नखाइ हुँदैन मलाई फेरि अब। अनि दोकान आएपछि चाहिँ अनि त्यही भएर मलाई नल्याऊ भन्छु, ल्याइहाल्छ। फेरि ल्याएपछि मलाई खाजा चाहिँ यति चाहिँ चाहिन्छ साथीहरू। यस्तै छ साथीहरू। अब तपाईँहरूले खाजा खानुभयो कि भएन? मैले चाहिँ खाजाको लागि चाउमिन अर्डर गरिसकेको छु साथीहरू। अब मेरो एकदम मुखमा पानी आइसकेको छ साथीहरू। अब म सबर हुँदैन, म रोक अब टुट पडो भने जस्तो अब दिन थालेको है साथीहरू म चाहिँ। ल साथीहरू, अब फेरि है यस्तै छ साथीहरू। अब के गर्ने, खानै पर्यो ज्यान जोगाउनलाई। फाइनली साथीहरू चाहिँ अब चाहिँ साँझ परे जस्तो भयो नि, हामी चाहिँ अब घर जानु लाग्यौँ। म चाहिँ यहाँ बुढीलाई जाम भन्दैछु, बुढी चाहिँ पैसा गर्दैछन्। आजको सेल्स कति भयो? How much बुढी?
भन्न हुँदैन, चोरी लाग्छ।
अनि मेरो दिदीहरूसँग बहिनीहरूसँग बोल्दै यहाँ फाइनली साथीहरू हामी चाहिँ घर आइसकिसक्यौँ। अनि घर आएर चाहिँ आज चाहिँ हल्का जाडो जाडो छ। अनि अब
Appa.
खाना बनाउनु लाग्यो, मम्मीले खाना बनाउँदै हुनुहुन्छ आज चाहिँ।
I love you, Appa.
अनि म चाहिँ यहाँ ब्रोइलर कुखुरा,
Wow! So big!
यहाँ मेरो छोरीले चाहिँ, मेरो छोरी चाहिँ भर्खर भेट भएको आपा छोरीको। अनि मेरो भ्लगमा के भनिदिनु न छोरी। लु।
Hello! अनि म चिची खाँदैछु।
होइन, चिची खाने,
अनि सुत्ने, अनि म बोल्ने, अनि सन्डे गुड नाइट भन्नु।
आपा छोरीले पकाउने। हो र सनले अनि यान्चीले के भन्यो, छोरीले के भन्यो सनलाई के भन्यो भनिदिनु न। म मेरो छोरीले माया गर्नुहुन्छ यसरी मलाई जहिले। लु।
I love you, Appa.
I love you छोरी।
Daddy.
Yes.
Daddy, I love you, Daddy.
I love you my daughter.
Daughter होइन हौ, यान्ची हो।
यान्ची हो, डटर भनेको यान्ची हो।
होइन, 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 होइन।
I love you यान्ची। भयो अब।
अब What is this? ए फुपा।
फुपा आउनुभएछ। फाइनली साथीहरू चाहिँ हामी चाहिँ कुखुरा ल्याएर काटकुट पारेर खाइसक्यौँ साथीहरू। अब चाहिँ सुत्ने बेला भयो। सुत्नुभन्दा अगाडि तपाईँहरूलाई थाहा छँदैछ हाम्रो प्यारो डेली भ्लग इन गर्ने बेला भइसक्यो भनेर साथीहरू। अनि आज चाहिँ हामीले मासु ल्याएर मस्त पकाएर खायौँ साथीहरू। तपाईँहरूले के को सब्जी खानुभयो? जाडोमा मस्त मासु त कम मिठो नहुने रहेछ त, आमामामा कम्ता कम्ता भात खाइएन त। अनि यहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ, छोरीले मलाई लास्ट ल्याङ गर्दै हुनुहुन्छ, त्यही भनेर म फटाफट मेरो भिडियो एन्ड गर्न गइरहेछु साथीहरू।
I just think sausage
मेरो च्यानललाई माया गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। यति भन्दै भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचा साथ बिदा चाहन्छु साथीहरू। Bye bye, see you tomorrow.
Bye bye. See you tomorrow.